हामीले तिमीहरूले जस्तोलाई चाहिँ अब मोटिभेट गर्ने हुनुपर्ने खासमा चाहिँ। तर त्यो कमेन्टहरू पढ्छु होइन, म भिडियो हेर्छु, भिडियो साथसाथै हामी कमेन्ट पढिहाल्छौँ। फर्स्ट अफ अल कमेन्ट हेर्छु। अब आधी मान्छेले राइट भनिरहेको छ भने आधीले अब अलिकति त्यो ठड्के हानिरहेको, त्यसले गर्दा चाहिँ कति डिमोटिभेट हुन्छ।
ल फेरि अब यहाँ गाडीको प्रब्लम। दादा, अलिकति साइड गरेर बात गरौँ न। दादा, दादा, अलिक साइड गरेर बात गरौँ न, अलिक साइड गरेर। लगा क्या भैया आप?
मेरे से नहीं लगा दोस्त।
नहीं ना? त्यही त, हजुर हजुर, यहीँ रोकेँ, लाग्यो भने कि लागेको छैन भन्दैछ बिचरा। मलाई पनि लागेको जस्तो लागेन, खडाक खुडुक भएको जस्तो त लागेन। खै कहाँ लाग्यो भन्नुभएको?
अलिक छोड्नुहोस् न नम्बर।
ए हुन्छ हुन्छ। दादा, कहाँनिर लाग्यो तपाईँलाई खै? हजुर?
उयो कुनामा हेर्नुहोस्।
कुनामा। हो जस्तो मलाई त खै सुनिनँ नि त आवाज कि।
आवाज आयो नि घोडामा।
सानो कता कता ऊ स्याराक्कै मात्रै भएको छ, हल्का त्यो नेल पलिस सुकेको जस्तो मात्रै। मानिस जिन्दगीमा कत्रो कत्रो ठुलोहरू घटनाहरू घटेर र सबै कुरो मिलाएर आफ्नो जिन्दगी जिउनेहरू पनि थुप्रै छ संसारभरि, होइन? अनि आज चाहिँ म हजुरहरूलाई जानकारीमा राख्न चाहन्छु, खास गरी म सुखे चाहिँ किन जाँदैछु भनेर चाहिँ तपाईँहरूलाई आज म एउटा विशेष जानकारी चाहिँ राख्न चाहन्छु है। भ्लग म भर्सक भए पनि जो आधिकारिक रूपमा त्यहाँनिर दादा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ माइनोरिटी सेलमा, माइनोरिटी लोन। मलाई एकजना भाइले चाहिँ मेसेज गरेको थियो, दादा केही बिजनेस गरौँ भनेको, पढेर पनि घरमै बसेको यतिकै साल भइसक्यो है, परदेश पनि गएँ, परदेशमा दुःख सुख गरेर दुई चार पैसा जोडेको छु, अनि यहीँ चाहिँ केही आफूले बिजनेस इस्टाब्लिस गरौँ भनेको, बिजनेस गरौँ भनेको के गर्दा राम्रो हुन्छ होला र कसरी गर्दा हुन्छ? मलाई ब्याङ्कमा मैले लोनहरूको पनि कुरा गरेको थिएँ, तर ब्याङ्कमा मेरो बजेटभित्र रहेन, लोनको जो इन्ट्रेस्ट छ एकदमै हाई रहेछ है, 11 पर्सेन्टेजहरू, कसैकोमा 12, कसैकोमा 13 त्यस्तो भन्दैछ। अनि माइनोरिटी सेल पनि रहेछ, भाइ चाहिँ तामाङै हुनुहुन्छ र भाइले चाहिँ सोध्दै थियो माइनोरिटीबाट पनि लोन पाउँछ भनेको चाहिँ सुनेको थिएँ दादा। म आफ्नो कामले गर्दाखेरि, आफ्नो कामको व्यस्तताले गर्दाखेरि या त ऊ भाइ अलिकति टाढो नै पर्छ क्या, यहाँ हाम्रो सुखेबाट निकै टाढो नै पर्छ, अनि के गर्दा हुन्छ होला, यसो जानकारी लिइदिनुहोस् न भनेर भन्नुहुँदै थियो। मेरो पनि केही काम छ, लेप्चा जगत मेरो जाने काम निक्लिरहेको थियो रोशन दादाकोमा। अनि भाइको पनि म के कसो हुन्छ तलबाट चाहिँ इन्फर्मेसन लिएर सके हदसम्म चाहिँ सहयोग पुऱ्याउँछु भन्ने विचारमा चाहिँ आएँ। किनभनेदेखि एज अ युथ हामीले, हाम्रो युथहरूले यहाँ केही गर्नु चाहँदैछ भनेदेखिलाई हाम्रो चाहिँ एउटा जिम्मेवारी नै बुझ्छु म त, होइन, एउटा सपोर्ट पुऱ्याउनुपर्छ, होइन। बिचरा जो कोही पनि होस्, यस क्षेत्रमा बसेर, यो ठाउँमै बसेर केही गर्छु भन्ने एउटा सोच विचार भएको, सोच्नु नै खासमा चाहिँ ठुलो कुरो हो। यहाँ चाहिँ ओभर डरलाग्दो च्यालेन्जिङ छ, किनकि बिजनेस मैले पनि गरेर निक्लिसकेको हो, होइन, खर्लप्प डुबेको छु म पनि नराम्रो गतको। तर हाम्रो चाहिँ के भयो, अलिकति ल्याक अफ नलेज भयो है। जुन फिल्डमा हामी थियो, त्यो फिल्डलाई टोटल्ली छोडेर चाहिँ हामीले अर्कै फिल्डमा है बिजनेस गर्न सुरु गरेको थियौँ, जस्तो कि मेडिकल है, मेडिकलपट्टि, drug and chemist, chemist and drug भन्दा पनि भयो। अनि यो दोकान चाहिँ हामीले चलाउँदै थियौँ र हामीलाई चाहिँ अलिकति यसमा साह्रो चाँजो मिलेन, साथसाथै भनौँ अलिकति नलेजको पनि कमी नै थियो है। तर 1.5 सालसम्म चाहिँ हामीले चलाउने प्रयास गरेँ, तर हुनु सकेन। केही छैन, जितले भन्दा हारेर जिन्दगीले धेरै कुरो सिकाउँछ नि त है। अनि हार्दै पनि जानु पऱ्यो, लड्दै पनि जानु पऱ्यो, सिक्दै पनि जानु पऱ्यो, सिकाउँदै पनि जानु पऱ्यो, होइन। अनि हाम्रो जो भाइ छ, म नामहरू मेन्सन केही गर्दिनँ, होइन, जो भाइ छ, भाइले पनि यहाँ ठाउँमा केही गर्छु भनेर एउटा इच्छा बनाए, सोच बनाइसकेको छ, विचार बनाइसकेको छ भनेदेखिलाई मेरो पनि एउटा भूमिका रहन्छ। जो चाहिँ अब हुन त भाइ मसँग सोसियल मिडियाबाट नै चिनाजाना भएको, तर पनि हाम्रो एउटा जिम्मेवारी बन्छ नि त, होइन, हाम्रो युथहरूलाई कसरी अगाडि ल्याउनु पर्ने, केही गर्नु चाहँदैछ भनेदेखि कसरी कोअपरेट, कसरी हामीले सपोर्ट पुऱ्याउनु पर्ने भन्ने कुरो चाहिँ है। र एकअर्काको सहायता गरौँ, सहयोग गरौँ र के भन्ने, त्यस्तै हो। र हिजो अस्ति चाहिँ मैले भ्लग छोड्छु, होइन, भ्लग गर्दिनँ भनेर चाहिँ मैले फेसबुकमा पोस्टहरू पनि हालेको थिएँ। धेरैजनाले कल गर्नुभयो, अनुज दा हाम्रो साथीभाइहरूले पनि सोच्दै थियो, म जहाँ जाँदैछु लेप्चा जग्गा त्यहाँनिर रोशन दाले पनि सोध्दै थियो। कारण चाहिँ के थियो भनेदेखिलाई होइन, आच्छु भिजे, कारण चाहिँ के थियो भनेदेखिलाई धेरै नै समस्या आइरहेको थियो ममा। एउटा त एउटा जो कमेन्टहरू हुन्छ फेसबुकको युट्युबको कमेन्टले मान्छेले भन्छ त्यो गरिबस मान्छे बोल्दै गर्छ भन्नुहुन्छ होइन, तर धेरै इम्प्याक्ट पनि हुँदो रहेछ कतिवटा कुरोमा चाहिँ एकदमै धेरै सोच्नुपर्ने स्थिति होइन हुँदो रहेछ। फेरि यस्तो भयो, अब छेउमै भन्यो भनेदेखिलाई त अब त्यो मान्छेसँग पनि तर्क गर्नु सकिन्छ होइन, नत्र के के हुन्छ, लात घुस्सा के के चलाउन सकिन्छ, सकिहाल्छ त्यो, के पनि छैन अगाडिपट्टि। तर फेसबुकमा जो कमेन्ट आउँछ आफू रिप्लाई गरेर त्यहाँ तन्किन्छ होइन त्यो कुरो, अन्त कतिवटा कुरो राम्रो नलाग्दो रहेछ क्या साथीभाइ हो। अनि त्यही हो। अन्त अर्को कुरो म अलिकति डिस्टर्ब पनि थिएँ है कतिवटा कुरोहरूले लिएर, तपाईँहरूलाई म पछि पनि भन्दै जाउँला। अन्त त्यसै कारण चाहिँ एउटा छोड्ने चाहिँ निर्णय लिएको थिएँ, तर गर्दैछु दुःख सुख, तपाईँहरूको माया साथ पाइरहेको छु होइन, बनिरहोस् आशीर्वाद बनिरहोस् माया साथ, अपेक्षा साँचेको छु हजुरहरूबाट। धेरै भयो, धेरै साल मैले अगाडि पनि भनेँ, 3 साढे 3 साल त लाग्दै होला अहिले मैले युट्युब सुरु गरेको, र सङ्घर्ष जारी नै छ। र अहिले भनेदेखि तपाईँहरूले देखिरहनु भएको छ यति दामी घाम, यति मिठो घाम लागिरहेछ। तर कुरो के हो भनेदेखिलाई चाहिँ यहाँ त यो खाले गर्मी छ है, तल सिलगढी मधेसतिर दिल्ली बम्बईतिर कसो भइरहेको होला बिचराहरू। अब भने म एन्ट्री हुँदैछु, लेप्चा जगत भनिन्छ है। यो ठाउँ यति दामी डेभलप भएर गयो है, यहाँको टुरिज्म यति साह्रो दामी फस्टेर गयो। यहाँको जनमानिसहरू चाहिँ अहिले प्रायः प्रायः सबैले नै होमस्टेहरू गरेर होइन, होटलहरू चलाएर गुजारा गरिरहेछ क्या। खासैमा यो एरिया हेरौँ भनेदेखि पहिला यो खाले लाग्दै लाग्दैन थियो, सुकियाहरू जब आउने जाने क्रम हुन्थ्यो। तर यो जो पाइन भ्यू छ यहाँको, यो पाइन भ्यूले गर्दाखेरिलाई चाहिँ टुरिस्ट एकदमै धेरै आउँछ। यहाँ माथिबाट डाँडाबाट पनि दामी देख्छ है। म यहाँ एकछिन रोशन दालाई भेट्ने प्रयास गर्छु। हस् हुन्छ बिचरा हाम्रो श्रवण भाइ अहिले मलाई गाडी रोकेर पनि कहाँ जानुभएको भनेर भन्नुहुँदै थियो, ब्लग हेरिदिनुहुन्छ भाइलाई पनि thank you so much भन्न चाहन्छु। रोशन दादाकोमा छु है, र तामाङ होमस्टे छ दादाको चाहिँ, यहाँ चलाउनुहुन्छ। अनि के अरे माथितिर चाहिँ मैले भनिहालेँ पाइन भ्यू, यहाँबाट उकालो गइन्छ र माथिबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ है। यसरी चलिरहेछ। अम्मो के लिएर आउँदै रहेछ ऊ, अम्मो ल्याब्रो रहेछ, ल्याब्रो रहेछ, ल्याब्रो मुतेछ। दादाले एकछिन भेटौँ है त। र दादाको चाहिँ यस्तो छ है रुमहरू, एउटा दुईवटा अनि तिनवटा, यतापट्टि चारवटा है। रोशन दा, रोशन दा, रोशन दा भन्नुहुँदैछ। उयो छ ल, अन रेकर्डै छ ल, सन्चै हुनुहुन्छ? कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अहिले भने भ्लगमा हाम्रो रोशन दादा हुनुहुन्छ है। धेरै सालदेखि नै दादासँग चिनाजाना, अघि मैले बाटोमा पनि मोटो गर्दाखेरि पनि कुरा गर्दै आएँ। दादाले पनि फोन गर्नुभएको थियो, मैले त्यो जुन पोस्ट हालेको थिएँ फेसबुकमा, म अब युट्युब अनि फेसबुकमा चाहिँ के अरे भ्लगिङ चाहिँ गर्दिनँ भनेर। अन्त दादासँग त्यही विषयमा अहिले छलफल हुँदै थियो। दादाले होमस्टे चलाउनुहुन्छ यहाँनिर, लेप्चा जग्गा छ है, तपाईँहरूले देखिरहनु भएको, अघि पनि मैले कभर गरेको छु। अनि केही भनिदिनुहोस् न दादा, स्पेसली युथ जो अब हामी जस्तो युथहरू जो छ होइन, जसले केही गर्नु चाहिरहेछ, कता न कतै गएर एउटा डिस्करेज हुँदो रहेछ क्या दादा।
त्यही त भने त मैले अघि तपाईँलाई, हामीले तिमीहरूले जस्तोलाई चाहिँ अब मोटिभेट गर्ने हुनुपर्ने खासमा चाहिँ। तर त्यो कमेन्टहरू पढ्छु होइन, म भिडियो हेर्छु, भिडियो साथसाथै हामी कमेन्ट पढिहाल्छौँ। फर्स्ट अफ अल कमेन्ट हेर्छु। अब आधी मान्छेले राइट भनिरहेको छ भने आधीले अब अलिकति त्यो ठड्के हानिरहेको, त्यसले गर्दा चाहिँ कति डिमोटिभेट हुन्छ भाइहरू जस्तोलाई होइन। यस्तो राम्रो काम गरिरहेको छ, जहाँ भन्यो त्यहीँ पुगिरहेछ। यो बालासनको उयसको के भन्छ यो तल हाम्रो अजय सरले बनाउनु भएको बालाबास कति कभर गर्नुभयो, तपाईँलाई के फाइदा थियो त्यहाँ, कहाँबाट पुग्नुभयो त्यहाँ होइन?
बालाबास, बालाबास।
त्यहाँको लोकल मान्छेदेखि लिएर त्यहाँको गरेको कामदेखि डल्लै कभर गरिदिनु भयो नि त। सारा तपाईँको जति पनि फलोवर्स छ सबैले देख्यो पहिलादेखि नै।
हजुर
त्यतिको कभर गर्ने त मैले देखेको थिइनँ, सायदै बनिसकेर ओपनिङ भइसकेर सब गयो, अहिले पनि गइरहेको छ इभन होइन।
हजुर हजुर हजुर
तर तपाईँहरू त त्यहाँ जिरोदेखि गयो नि त, देखिरहेको थियो नि त।
हजुर
त्यस्तो खालको मान्छेलाई चाहिँ अब उत्साह दिनुपर्नेमा खासमा, तर त्यो देख्दा चाहिँ मलाई कस्तो खल्लो लाग्यो क्या। मैले हेर्ने बित्तिकै ला, मैले उसलाई पनि भनेन, भाउजूलाई पनि भनेँ, ला दर्शन भाइले भ्लग गर्दैन अरे भने तुरुन्तै गएर चाहिँ माथि गएर, यहाँ त नेटवर्क हुँदैन, तुरुन्तै माथि गएर चाहिँ तपाईँलाई फोन गरिहालेको, के भयो भनेर बुझ्नु क्या।
हजुर हजुर हजुर
मलाई फेरि पुरा उयो लाग्यो, जिज्ञासा लाग्यो, ला के चाहिँ भयो, के चाहिँ रिजन हो।
हजुर हजुर
म हरेक कुरामा फोन गर्छु नि त, त्यो बङ्गलादेशी विषयमा पनि मलाई सोधेको थिएँ, अनिललाई पनि फोन गरेको थिएँ, मलाई अनिललाई पनि फोन गरेँ म।
गर्नुहुन्छ गर्नुहुन्छ। हजुर
अब म भित्र त पस्दिनँ, तर अब अलिकति भए पनि साइडबाट सोधिदिने मान्छे छ भने पनि कता हो कता हुन्छ नि त,
हो हो, कता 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 हुन्छ हजुर। त्यस्तो हुँदो रहेछ दादा। अन्त त्यो कमेन्ट्सको कुरोहरूले पनि ओभरै त्यो मेन्टली डिस्टर्ब चाहिँ हेभी नै हुँदो रहेछ। किनकि अब यस्तो हो, अब हामी सोसियल मिडियामा त एउटा हामीले जो सोसियल मिडियाको चाहिँ लाइफ बेग्लै छ नि त होइन, तर हाम्रो पर्सनल पनि लाइफ छ जसमा चाहिँ हामी अब दिनौँ चाहिँ जुझिरहेको छौँ नि त समस्यासँग।
होइन?
अनि कोही बेला के, कोही बेला के, कोही बेला फेरि त्यो कमेन्ट्सहरू त्यस्तोहरू हेर्दाखेरि त अलिकति भए पनि लाग्यो क्या।
होइन, तर त्यस्तो कमेन्टले गर्दा चाहिँ त्यो उयो चाहिँ नलिनु क्या, डिमोटिभेट चाहिँ नहुनु, उल्टा अझै त्यो तिमीलाई सिकाउनु सिक्नुपर्छ, त्यहाँबाट चाहिँ सिक्नैपर्छ हामीले।
हजुर हजुर हजुर
अझै उल्टा जसले कमेन्ट गर्छ नि त्यो मान्छेलाई कमेन्ट ब्याक होइन, तर त्यो एन्सर दिने तिमीले भिडियो खालको त्यस्तो खालको भिडियो बनाउनुपर्छ।
हजुर हजुर हुन्छ, thank you so much भन्न चाहन्छु हाम्रो रोशन दालाई अनि भाउजूलाई पनि, भाउजू धन्यवाद। र जतिजनाले पनि हेर्नुहुँदैछ, अब भने चाहिँ म फेरि सुकियातर्फ लाग्नुपर्ने हुन्छ। अनि दादाको सपोर्ट साथ मायाको लागि पनि फेरि पनि एकचोटि धन्यवाद भन्छु दादा।
हामी छौँ नि साथमा, राम्रो काममा
हजुर, अनि कान्छालाई पनि यहाँबाट सम्झिन चाहन्छु है, हाम्रो कहाँ हुन्छ जान्छ पछि है, चुडेको गुड्डी जस्तो हुन्छ नि त हाम्रो अनिल त।
सम्झिरहन्छु नि। अस्ति अचानक मिरिकमा रहेछ हो, अरे मिरिक गएपछि यो बाटो जान्छ, मिरिकमा, अरे साथी म त गोर्खाहाट कि केमा छु, मिरिकमा छु भन्छ।
हजुर मिरिकमा पनि है। हजुर
अरे यो बाटो गएन, निक्ली गयो, सधैँ फोन गर्ने मान्छे हो, मैले फोन चाहिँ गरेँ।
हो हजुर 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 हुन्छ, किप वाचिङ है। म आज गएर चाहिँ आज चाहिँ खास गरी त्यही जो लोनको कुरो छ, माइनोरिटीबाट पनि लोन पाइन्छ र हाम्रो मैले भनिहालेँ भाइ जो छ एउटा बिजनेसमा आउँछु भनेर सोच बनाइछ भनेदेखि त्यही अनुसारले पनि।
एउटा कुरा होइन, हामी सिभिल मान्छे हो होइन, सिभिल मान्छेको लागि पनि सरकारले चाहिँ क्या एउटा अब जस्तै उयो हाम्रो मोदीबाट उयो राखेको छ नि हाम्रो के लोनको, मुद्रा लोन, मुद्रा लोन पनि अब यस्तो हुँदो रहेछ कि यस्तो साह्रो पर्दो रहेछ कि भाइ, अब हामी सिभिल मान्छे हो नि त, सिभिल मान्छेको त्यस्तो ट्रान्जेक्सन हुँदैन नि त।
हजुर मुद्रा लोन। हजुर हजुर हुँदैन हुँदैन।
लु मैले सानो बिजनेस गर्दैछु, मैले हप्ताको 25,000 30,000 त ट्रान्जेक्सन गर्नु सक्दिनँ नि त हो, तर त्यस्तो खोज्दो रहेछ क्या ब्याङ्कमा।
हो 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 हो
अन्त यो सरकारबाट चाहिँ यस्तो कुराहरू पनि क्या, अब मेरो सिभिल राम्रो छ भने दिनु सक्छ नि त, मैले त्यस्तो डरलाग्दो घोटाला त गरेको छुइनँ।
एकदम एकदमै गरेको छैन।
जसले त्यस्तो हाई क्लास बिजनेस गर्दैछ तिनीहरूलाई चाहिँ लोन जति ढङ्ग फोन गरेर दिन्छ, हामीलाई चाहिँ के फाइल रिजेक्ट अरे, घरि के ले अरे, घरि यो ले अरे, घरि त्यो ले अरे हो, छैन।
हजुर
अब हेर गभर्मेन्ट जब गर्दैछ घरमा, गभर्मेन्ट जब होल्डरलाई फोन गरी गरी तपाईँको यतिको लोन छ लिनै पर्छ, 5 लाखको 10 लाखको, तर हामीले केही गर्छौँ भनेर चाहँदाखेरि चाहिँ छैन, कताबाट पनि हुँदैन,
छैन, कतैबाट पनि हुँदैन र। त त्यो दादा उयो छ नि के हो, एउटा किङफिसरको मालिक थियो नि पहिला, के अरे त्यो मान्छे दारी सारी सेतो कपाल भएको, नाम पनि बिर्स्यो। र त बङ्गै एसबिआईको क्या कति करोड खाइकन चल्दैन क्या, ढुक्कै छ त्यस्तोहरूलाई चाहिँ फेरि है।
छैन।
हुन्छ दादा, म अहिले आउँदा यसो फोन गर्छु नि ल दादा।
ल हुन्छ, भित्रिनु ल, ल ओके।
हुन्छ हुन्छ, thank you so much दादा। हुन्छ हुन्छ, भेटौँ है रोशन दा। लो यो माथि चाहिँ धुप्पी घुम्नु जान्छ यिनीहरू सब हो, यस्तो छ। अह दोकानहरू पनि यसरी राख्नु थाल्छ स्टलहरू। अस्तितिर आउँदा त यहाँनिर बाटोमा मात्रै थियो क्या, मजाले बनाएछ स्टलहरू, चट्टै परेर बनाइहालेछ। ल हेर्नु यहाँ पनि यस्तो भिड हुन्छ। लौ त सुखे बजार पनि आइसकिसकेको छु, बिडिओ अफिस है। अब जाने र आज जुन विषयमा यहाँ काम लिएर आएको छु यो विषयमा हजुरहरू माझमा के कति जानकारी दिन सक्छु होइन, म दादालाई पनि अघि बाट नै हजुरहरू माझमा कुरा राखेको छु, कोसिस गर्नेछु। र के के फर्महरू चाहिन्छ, के के क्राइटेरियाहरू छ होइन, डकुमेन्ट्सहरू के के पर्छ भन्ने कुरोहरू चाहिँ आज हजुरहरू माझमा चाहिँ राख्ने प्रयास गर्छु है त। र आज खास कुरो के भयो भन्दाखेरिलाई चाहिँ म अफिसभित्र त गएँ, दादालाई कतिवटा त्यो अफिसियली कामहरू गर्नुको लागिलाई चाहिँ अब पर्मिसन नहुँदो रहेछ होइन, त्यही भएर चाहिँ मैले एउटा यो तपाईँको एउटा फर्म चाहिँ, फर्म भन्दाखेरि पनि यो जो गाइडलाइन्स छ के के गर्नुपर्छ लोनको लागि भनेर चाहिँ एउटा यो पेपर चाहिँ मैले लिएर आएको छु। अन्त फर्म जो मैले कुरा गरेको थिएँ त्यहाँनिर फर्म पनि अफलाइन छैन छ, अनलाइन यहाँनिर एउटा वेबसाइट दिएको छ, म स्क्रिनसट हालिदिन्छु, तपाईँहरूले यसलाई पनि पढ्नु सक्नुहुन्छ है। तपाईँले 50,000 जस्तो चाहिँ लोन तपाईँको भयो भनेदेखिलाई चाहिँ तपाईँको ग्यारेन्टर नपर्ने रहेछ। जस्तो कि 50,000देखि माथि 1 लाख भयो होइन, यो कुरोहरू छ भनेदेखि 1 लाख भनौँ न, 50,000देखि जति पनि अमाउन्ट स्याङ्सन हुन्छ तपाईँको, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ ग्यारेन्टरको पनि खाँचो पर्दो रहेछ होइन, ट्याक्स पेयर हुनुपर्ने रहेछ। अनि एक्जाम्पलको लागि यहाँ डक्टर, इन्जिनियर एसेट्रा भनेर दिएको छ होइन। अनि तपाईँको एनुअली के अरे इन्कम चाहिँ 1,20,000 चाहिँ यहाँनिर देखाइरहेको छ, होइन। अनि म अझ पनि तपाईँहरूलाई यो अलिकति मैले छोटकरीमा जानकारी दिँदैछु। यो फर्मै यो जो गाइडलाइन छ, यो नै म हालिदिनेछु स्क्रिनसट, तपाईँहरूले पनि लिनुहोस्, होइन। त्यहाँबाट स्कुल सर्टिफिकेट रहेछ, ब्याङ्क पासबुक, होइन, एसेट्रा, आधार कार्डदेखि लिएर, इन्कम सर्टिफिकेटदेखि लिएर, रेसिडेन्सियलदेखि लिएर, तपाईँको के अरे अरू यहाँनिर ट्रेड लाइसेन्सदेखि लिएर, होइन, भ्यालिड ट्रेड लाइसेन्स हुनुपर्ने रहेछ। अन्त तपाईँको जो दोकान छ, त्यो दोकानको फोटोकपीहरू पनि पर्ने रहेछ, इन्सपेक्सनमा आउने रहेछ। तपाईँको बिजनेस कस्तो छ, तपाईँले के को लागि त्यो लोन माग्नु हुँदैछ, त्यो अनुरूप नै लोन अप्लाई चाहिँ ब्लकमा गएर गर्नुपर्दो रहेछ। त्यस पछाडि चाहिँ यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा माइनोरिटी सेलमा आएर चाहिँ त्यो एप्रुभल हुँदैछ। विदिन तपाईँको टाइम त लाग्ने नै रहेछ, 3 महिनादेखि तपाईँको लगभग 6 महिनाहरू जस्तोसम्म पनि लाग्छ भाइ भनेर चाहिँ मलाई भनेको छ, होइन। र पनि यो आधी मैले जानकारी दिएको छु तपाईँहरूलाई। यो फर्ममा चाहिँ जे जति लेखेको छ, म यो गाइडलाइन चाहिँ म यहाँनिर अपलोड गर्दैछु। स्क्रिनसट गरेर हजुरहरूले पनि यसलाई पढ्नु सक्नुहुनेछ। अनि जो वेबसाइट छ, वेबसाइट एड्रेस पनि म तपाईँहरूलाई यहाँ दिनेछु है त। र यस्तै भयो आजको दुःख सुख भ्लग, हेरिदिँदै गर्नुहोस् भन्दै म बिदा लिन चाहन्छु आजको भ्लगबाट। सबैको जय होस्, सबैको मङ्गल होस्।